अधिकृत सर, चौबे सर, शाखा अधिकृतहरू, सबै वडा अध्यक्ष, जनप्रतिनिधि साथीहरू, सबैलाई मैले बिहान अनुरोध गरेको थिएँ, अन्तिमसम्म बसिदिनु होला, सक्रिय सहभागिता जनाइदिनु होला, यसमा स्वामित्वको कुरा आउँछ भनेर। सबैले अत्यन्त धेरै राम्रो सक्रियता जनाइदिनु भयो, अन्तिमसम्म बसिदिनु भयो। त्यस हिसाबले म सबै बालबालिकाहरूको तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मूलत दुईटा कुरा म अलिकति स्मरण गरेँ मलाई लागेको कुरा। एउटा कुरा के भने वडामा कम्तीमा पनि वर्षको 2 करोड पैसा वडा अध्यक्षज्यूको नेतृत्वमा वडा समितिको निर्णयमा सिफारिसमा प्लानिङहरू, योजनाहरू, कार्यक्रमहरू बनेको छ। छ होइन? छ नि सबै वडामा। अब आज आएर के सुन्यो भने हाम्रो स्वास्थ्य चौकीमा त पानीको धारो पनि छैन, फल्लामा टोयलेट पनि छैन। अनि जनप्रतिनिधिले साथीहरूले अब वडाले योजना बनाउँदा, वार्षिक योजना बनाउँदा के बनाएको छ भने एउटा स्वास्थ्य चौकी हुन्छ एउटा वडामा, एउटा मात्रै छ प्रायः, स्कुलहरू केही होला, त्यहाँ ध्यान दिनु परेको थियो कि थिएन? 5 वर्षमा 10 करोड पैसा त वडाले समितिले खर्च गरेको छ। 10 करोड पैसाले एउटा स्वास्थ्य चौकी बनाउन सकिने कि क्या हो? स्वास्थ्य चौकीमा टोयलेट बनाउन सकिने क्या हो? धारा एउटा हाल्न सकिने क्या हो? कि जुन स्वास्थ्य चौकीको इन्चार्जले धारा छैन भन्नुभयो, उहाँको स्वास्थ्य चौकीको 100 मिटर प्रतिबाट पानीको मूल लाइन पाइपलाइन बग्छ सायद। आजसम्म यो कुरा हिजो उठेन फेरि। अनि यो कुरा मेयरतिर आउला फर्काएर चोकिन पाइन्छ, माधवगुरु पाइन्छ? 10 करोड पैसा त वडामा खर्च भएको छ। त्यसकारण यस्तो कुरामा अलिकति हाम्रो विचार पुगेन, विवेक पुगेन। अब स्वास्थ्य चौकीको कर्मचारीले भोट हाल्दैन, त्यस कारण त्यहाँ पैसा हालिएन, सायद यस्तो भएको होला। हामीले प्लानिङ गर्दा यो कुरा ध्यान दिनु पर्थ्यो वार्षिक कार्यक्रम बनाउँदा। एउटा यो कुरा आज मलाई खड्क्यो, स्वास्थ्य चौकीको इन्चार्जले टोयलेट पनि छैन। हामीले 10 वर्षसम्म त्यहाँ 10 करोड पैसा त गर्छ 5 वर्षमा। ध्यान दिनु पर्थ्यो कि परेन? एउटा यो गम्भीरता भयो। सोच्नु भएको छ, अब कार्यकाल समाप्त गरेको, अब हामी बजेट बनाउँदैनौँ भनेर सकिसकेको छ। तैपनि कुनै त्यो वडाको ढिलो आएको, आएको अथवा कुनै उपभोक्ता समितिले काम गर्न नसकेको भएर छुटिएको छ भने त्यो भएपछि त्यो स्वास्थ्य चौकीको अथवा त्यस्तो भएको छ भने त्यो स्कुलको समस्या समाधान गरेर जाओस् भन्ने कुरा मैले सबै साथीहरूलाई ध्यान आकर्षण गरेँ। एउटा कुरा। अर्को कुरा, म गल्ती हुन सक्छु, हुन सक्छ, म गल्ती भइसक्यो आएको, तर मलाई के लाग्दैछ भने केही केही साथीहरू त्यो बालबालिका घोषणा नगरेको थियो, नगर्न पाए हुन्छ, अथवा कुनै काम गरेको पाए नगर्न सिफारिस गर्न पाए भन्ने हुने भन्ने राजनीतिक समाज पोलिटिकल कुराहरू हुनुहुन्छ कि? यदि कोही हुनुहुन्छ भने, कोही यदि हुनुहुन्छ भने त्यो खालि एउटा दुध बेच्ने केटीको कथा राख्ने, दुध बेच्छु, बजारमा चौरमा भाँडोहरू जान्थेँ, बेच्छु, अनि सल्लाह किन्छु, कुखुरा हुन्छ, अन्डा पाल्छु, धेरै धेरै कुखुरा हुन्छ, बेच्छु, बाख्रा किन्छु, गाई किन्छु, भैँसी किन्छु, धेरै पैसा कमाउँछु, अनि सुन चाँदी गहना राम्रो लुगा लाउँछु, सहरमा ठुलो ठुला ठुला अरबपति केटाहरू माग्न आउँछन्, पहिला पहिला त म तिनीहरूसँग हुन्न, म दुध दिएर भन्छु, अनि अलिक रोजेर चाहिँ गर्छु भने हुन्न भन्छु भन्दाखेरि ठ्याक्कै काम गर्नु त दुध सबै जान्छ। अब यो कार्यकाल सकिन आँट्यो, चुनाव हुन्छ, म टिकट पाउँछु, म जित्छु, म उम्मेदवार हुन्छु, म मेयर हुन्छु, अहिले किन यहाँ लागि भन्ने छ भने त्यो जुन व्यक्ति केटीको कथाभन्दा अरू के भन्ने तपाईँको होला? किनभने तपाईँको हरेक वडामा, सबै वडामा, हरेक वडामा कम्तीमा 300 बालबालिका छ। ती 300 बालबालिका छ कि होइन अवस्था? तपाईँका जनप्रतिनिधिले बालबालिका घोषणा गरेर किन यो सूचना कुरा गरेनन्, यो काम गरेनन्, अवरोध गरे भनेर मैले भन्नु गयो भने के हुन्छ? मलाई थाहा छ, धेरै जसो वडामा त त्यहाँको साथीहरू अहिले यसरी कुरा सुन्छन्, अभिभावकले सच्याएर नसुन्ला, बिग्रेर सुन्ला। त्यही मात्रै बिग्रेको कि तपाईँलाई अरू चुनावमा हराउन अरू कुनै हतियारै छैन। 300 बालबालिका तपाईँको विरुद्ध उठ्ने कोही चिज थियो।
त्यस कारण त्यसको भ्रम पनि नपारौँ, किनभने यो मेरो अथवा नेकपा एमालेको कार्यक्रम होइन, यो सबै सबैजना नगरवासीको कार्यक्रम हो। सबै विद्यार्थीहरूको कार्यक्रम आज 26 27 विद्यार्थीहरू सङ्गठित भएका छन् भनेर त्यहाँ पनि भनिएको उत्साह छ, खुसी छ, बालबालिका हुने भनेर। त्यस कारण यसलाई पार्टी विशेषको, व्यक्ति विशेषको स्वार्थसँग महत्त्वाकांक्षासँग जोड्नु हुँदैन यसो कार्यक्रमलाई। त्यो घातक हुन्छ, आत्मघाती हुन्छ। कोही साथीहरूलाई भनाउँछ भने यो नहोस्।